यो अहिले लापरवाही सुन्दा चाहिँ कस्तो लाग्छ?
मैले किन यो पदस्थापनमा म सहभागी भएँ? मैले यो नआउनु नै ठिक हुन्थ्यो कि मैले आफ्नो जुन प्रोफेसनमा म बसेर छवि जुन बनाएको थिएँ, यहाँ आइसकेपछि मेरो खलबलिएको छ।
खल्लो लाग्छ, बिगारे जस्तो लाग्छ। तपाईँ शिक्षक, तपाईँ माननीय ज्यूको पूर्व मन्त्री नै हुनुहुन्थ्यो श्रीमान, तपाईँ समाजसेवी, तपाईँ खेलाडी, तपाईँ यति क्षेत्रमा हुनुहुन्छ कि तपाईँको बारेमा व्याख्या गरेर नै सकिन्न। तर यति बेला चाहिँ तपाईँ अस्पतालको अध्यक्ष हो र?
मलाई अस्पतालको अध्यक्ष जस्तो अहिले पनि महसुस भएको छैन, किनभने अस्पतालको अध्यक्षको जुन हैसियतमा हामी बस्नुपर्ने हो, यो अस्पतालको हैसियत चाहिँ नि प्रादेशिक अस्पतालको हैसियतमा छँदै छैन।
देखिएन घर कहाँ अरे?
म बागबजारबाट अहिले बाफलमा बसिरहेको छु। अहिले 12 किलोमिटर छ, मैले नापेको छु।
यहाँबाट निकै टाढा बस्नुहुन्छ, 12 किलोमिटर टाढा बस्नुहुन्छ। यद्यपि मैले फेरि तपाईँले आउनु नहुने, तपाईँ नचाहिने, किन आउनुभयो भन्न खोजेको होइन। तपाईँ यहाँ आउँदै गर्दा होइन, तपाईँ बागमती प्रदेशले तपाईँलाई पठायो, तपाईँ अध्यक्ष बनेर यहाँ आउनुभयो, तपाईँप्रति आशा अलिक बढी पनि किन गर्छौँ हामी भने तपाईँ पूर्व मन्त्रीज्यूको श्रीमान हुनुहुन्छ, एउटा मान्नुहोस् या नमान्नुहोस्, फेरि तपाईँसँग आफ्नै योग्यता छ है, तपाईँ आफैमा क्यापेबल हुनुहुन्छ, तपाईँमा शालीनता छ, भद्रपन छ, तपाईँ खेलाडी अघि पनि भने तपाईँ समाजसेवी सबै हो। तपाईँबाट हामीले अपेक्षा चाहिँ यस्तो गरिदिए यसो भइदियोमा मात्रै होइन, तपाईँबाट चाहिँ हामीले रिजल्ट ओरिएन्टेड काम चाहन्छौँ।
एक्ज्याक्टली
साँच्चीकै तपाईँबाट चाहिँ यो भयो है, आएपछि प्रकाश खड्की आएर के गर्यो? 1 यो गर्यो, 2 यो गर्यो, 3 यो गर्यो, 4 यो गर्यो, 5 यो गर्यो। आज कार्यालय सहयोगी चाहिँ क्यास काउन्टरमा बसेर टिकट काट्दैछ। आज चाहिँ इम्प्लान्ट लगाउन नजान्ने मान्छे मलाई आउँछ अनुभव छ भनेर इम्प्लान्ट लगाउँदैछ। आज यहाँनिर चाहिँ के अरे उता नुवाकोटबाट चाहिँ सुत्केरी हुँदै रुवाउँदै बच्चा गाडीमा आउँछ, नाभि काट्नसम्म यहाँ चाहिँ दक्ष जनशक्ति छैन।
सक्दैन।
अब तपाईँबाट मैले यसो भयो मात्रै होइन, अब यसो गर्छु, यसो चाहिँ हुनुपर्छ र यसो हुन्छ र आन्छ भन्ने खालको जवाब चाहेँ।
होइन, मैले चाहिँ यो अहिले प्रसङ्ग अब अलिकति बदलियो। उहाँको चाहिँ म माननीय मन्त्रीज्यूको चाहिँ म श्रीमान होइन, हरिप्रभा खड्गीको श्रीमान चाहिँ पक्कै हो।
राइट।
किनभने त्यो माननीय मुख्य अब सामाजिक विकास मन्त्रीको पति चाहिँ त्यो पर्मानेन्ट होइन, त्यो अनावश्यक हो। यदि मैले उहाँलाई चाहिँ सुन्नुहोस् न,
तर तपाईँ अरूलाई सर्वसाधारणलाई भन्दा तपाईँलाई सजिलो चाहिँ छ माथिल्लो निकायमा जानको लागि।
नो, म त्यसो होइन, म कहिले पनि पावरको कहिले पनि प्ले नगरेको मान्छे, अहिलेसम्म कहिले पनि कसैको कुनै राजनीतिक नियुक्ति नलिएको मान्छे।
होइन, हजुरलाई त आरोप त छ नि अध्यक्ष, हजुरलाई आरोप त तपाईँ पावरै लगाएर आउनुभयो भन्ने छ नि।
यसमा आरोप मैले आरोप त जुन दिन आएँ त्यसपछि यहाँ चाहिँ हामीले यो 6वटा युनिट चाहिँ अपरेसन थिएटर लगायत अरू युनिटहरू हामीले उद्घाटन गर्ने क्रममा यहाँको यो क्षेत्रको बागमती प्रदेशको माननीयज्यूले नै सिधै मञ्चबाट खुल्ला रूपमा मैले विरोध गरेको थिएँ।
हजुर हजुर ए हजुर
किनभने उहाँ चाहिँ हाम्रो क्षेत्रको होइन, उहाँलाई चाहिँ यहाँ पठाएकोमा, उहाँलाई नियुक्ति दिएकोमा मेरो विरोध छ भनेर खुल्ला रूपमा विरोध गरेको र विरोध सहेको र भाइरल मान्छे मै हुँ।
ए हजुर
जुन दिन नियुक्ति दिएको थियो त्यही दिन चाहिँ पत्रिकामा निकालेको हो। मेरो दाग सुरु भएको त्यहाँबाट हो।
ए हजुर
मैले यो नियुक्ति गर्नु दिनु अगाडि नै खबरदार मलाई नदेऊ, यो आरोप आउँछ, इभन मेरो आफ्नो अर्धाङ्गिनीलाई पनि आउँछ है, किनभने फलानुलाई गरेर तिम्रो राजनीतिक छवि बिग्रिन्छ भनेर मैले भनेकै हो।
ए हजुर हो
किनभने चन्देश्वरी माईलाई थाहा छ कि मलाई थाहा छ। त्यसरी मलाई चाहिँ नि यहाँ अब मैले अनि अवज्ञा गरेको जस्तो हुन्छ भनेर त्यो पदस्थापनमा मैले भाग लिएँ। त्यसपछि भाइहरूको सबैको साथ सहयोगले हस्पिटलमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने आएको हो।
आइदिनु भयो।
मैले बारम्बार भनेको छु, यो हस्पिटलमा आइपरेको कुनै पनि समयमा, अप्ठ्यारो समयमा मलाई सम्झनु, म जहाँ पनि भए पनि आउँछु।
कसैका भाग खोज्नका लागि कुनै कसैलाई गलत बनाउनुको लागि आइदिनु भएको होइन, काम गर्न आउनु भएको।
मैले होइन अब राजनजी, अब मैले सिधै म के भन्न चाहन्छु भने कोही व्यक्तिलाई यदि कसैको भाग मैले खोसेको भनेर उहाँलाई अनुभूति हुन्छ भने म कहाँ आउनु, म जुन दिन भयो त्यो दिन उहाँलाई चाहिँ उनीहरूकै अगाडि राजीनामा दिनु म तयार छु। तपाईँको मार्फत उहाँलाई माल लगाइदिने।
माला लगाइदिने उहाँलाई मालै लगाइदिने।
मैले अघि पनि भने म यहाँ यो स्थानीयको लागि म भारी भएको भए म अहिले राजीनामा दिन्छु। मैले मेस सरलाई पनि भनेको छु।
यो बिचमा बिहानको 11 बजेको पेरिफेरीबाट हामी यहाँ थियौँ भने गएका 2-3 महिना यता चाहिँ बुलन्द आवाजले यहाँका बारेमा रिसर्च गरिराखेको थियो र हामीले सम्बन्धित सरकारवालाहरूसँग जसले जहाँ जहाँबाट जवाफ दिन पर्ने हो उहाँहरूलाई यहाँनिर बोलाएका थियौँ। बिहानदेखि अहिलेसम्म हामी त्यसैमा छौँ। अब भने जवाफ दिने पालो यसै अस्पतालका अध्यक्ष यो प्रकाश खड्की सरको। सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
अब हामी प्रश्नमा जान्छौँ।
मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको म कहाँ छु? प्रादेशिक अस्पतालमा किन यस्ता खालका लापरवाहीहरू भए? अब तपाईँले लिने एक्सन के हो? ट्याक्कै सठिक जान्छ।
प्रादेशिक अस्पतालमा जब म नियुक्ति भएर आएँ आजभन्दा 9 महिना अगाडि, मैले के सोचेको थिएँ भने आउनु अगाडि नै यो हस्पिटल मलाई जब नियुक्ति दिने अवस्था आयो, यहाँ जाँदाखेरि मैले केही आफ्नो सेवा दिन सकिन्छ कि सकिँदैन भन्ने मलाई डाउट थियो।
यो अहिले लापरवाही सुन्दा चाहिँ कस्तो लाग्छ?
मैले किन यो पदस्थापनमा म सहभागी भएँ, मैले यो नआउनु नै ठिक हुन्थ्यो कि मैले आफ्नो जुन प्रोफेसनमा म बसेर छवि जुन बनाएको थिएँ यहाँ आइसकेपछि मेरो खलबलिएको छ।
खल्लो बिगारे जस्तो लाग्छ। तपाईँ शिक्षक, तपाईँ माननीय ज्यूको पूर्व मन्त्री नै हुनुहुन्थ्यो श्रीमान, तपाईँ समाजसेवी, तपाईँ खेलाडी, तपाईँ यति क्षेत्रमा हुनुहुन्छ कि तपाईँको बारेमा व्याख्या गरेर नै सकिन्न। तर यति बेला चाहिँ तपाईँ अस्पतालको अध्यक्ष हो र?
मलाई अस्पतालको अध्यक्ष जस्तो अहिले पनि महसुस भएको छैन, किनभने अस्पतालको अध्यक्षको जुन हैसियतमा हामी बस्नुपर्ने हो, यो अस्पतालको हैसियत चाहिँ नि प्रादेशिक अस्पतालको हैसियतमा छँदै छैन।
देखेन
सायद प्रदेश सरकारले गल्ती गर्यो कि यो अस्पताललाई प्रादेशिक अस्पताल बनाएको जस्तो मैले महसुस गरेको छु। किनभने प्रादेशिक अस्पताल भनेको मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ आउने सेवाग्राहीलाई दिन पर्ने जुन सेवा सुविधा हो त्यो सेवा चाहिँ हामीले पूर्ण रूपमा दिन सकेको छैन। केही सुधार चाहिँ भएको छ, जस्तै अब सुधार भएको छ।
अब सुधार
पूर्व मेसोले आफ्नो बलबुताले जतिसम्म गर्न सक्ने गरेका छन्। यस यहाँ स्थानीय अथवा सेवाग्राहीलाई सोधेको पनि हुन्छ, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, त्यसपछि मेडिकल रेकर्डरहरू हुनुहुन्छ, यहाँ सिनियर डाक्टर साहबहरू हुनुहुन्छ, उहाँलाई सोधे हुन्छ।
हजुर
यहाँको सेवाको जुन अब रूप छ स्वरूपमा धेरै परिवर्तन भएको छ, तर यति हुँदाहुँदै पनि सन्तुष्टि हुने अवस्था छैन र अहिले आएर हामी सेटिस्फाइड कन्डिसनमा छैनौँ। किनभने हामीले माग गरेका कुराहरू कुनै पनि अहिलेसम्म पुरा भएको देखेको छैन, खालि वचन चाहिँ दिएको पाइयो। मैले आइसकेपछि सबभन्दा पहिला सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ स्वास्थ्य मन्त्रालय गएर हामीलाई यो यो आवश्यक छ भन्दाखेरि उहाँहरूले सिधै के जवाफ दिनुभयो कि यो प्रादेशिक अस्पताल हो, त्यसैले यो हामी गर्न सक्दैनौँ भन्नुभयो, प्रदेशले हेर्छ।
सक्दैन, यो प्रदेशले हेर्छ।
नम्बर 2, त्यसपछि यहाँ अनि हामीले सेवा चाहिँ नि अब वृद्धि गर्नको लागि दोस्रो काम के गर्यो भने अब यहाँको भौतिक संरचनामा अलिकति अगाडि बढौँ भन्ने सोच्दाखेरि यो हस्पिटलको नाममा अहिलेसम्म जग्गै छैन।
हो
त्यसले गर्दाखेरि हामीले बजेटको लागि चाहिँ केन्द्रीय सरकारसँग हामी सहरी विकास मन्त्रालय अन्तर्गत हामी जानै सकेनौँ। त्यसपछि हामीले दुई तिनवटा प्रोजेक्ट चाहिँ बाहिरको ल्याउन खोजेका थियौँ, क्यानेडियन पनि आएको थियो, नगरपालिका अन्तर्गत आएको, यहाँ पठाइदिएको थियो। उहाँहरूले जग्गा नभइकन हामीले केही पनि गर्न सक्दैन।
हजुर
त्यसपछि जग्गा प्राप्तिको काममा हामी अगाडि बढ्दै जाँदाखेरि धेरै अगाडिदेखि रोकिएको जग्गाको प्राप्ति वडाध्यक्षको पहलमा नगरपालिकाले स्वीकृति दियो। त्यो पत्र कहाँ पुगेको छ अहिले? सिडिओ कार्यालयमा।
हजुर
सिडिओ कार्यालयबाट पनि निर्णय गरिसक्यो। त्यसपछिको तह कहाँ पुग्यो चाहिँ यो बिचको जुन क्रममा हाम्रो देशमा जुन अवस्था आयो त्यो अवस्थाले गर्दाखेरि हामी अन्यलमा छौँ।
हजुर।
र त्यही अवस्थामा हामीले जुन आफ्नो प्रगतिको एउटा रेखा कोरेका थियौँ कि यो हस्पिटललाई चाहिँ नि साँच्चै हस्पिटल बनाउनु पर्छ भन्ने जुन माननीय स्वास्थ्य मन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरेको थियो, बारम्बार भाइ अब वडाध्यक्षज्यू र म बसेर सँगै पनि हामीले फोन गर्दाखेरि म तुरुन्तै यी सामानहरूको तुरुन्तै यो पठाइदिन्छु भन्दाखेरि पनि तर कार्यान्वयनमा आउन सकेन।
अब सुन्नुहोस् है, तपाईँका मातामा यति बेला 70 प्लस 74 जना, यहाँ 74 जनाको लिस्ट मलाई साहबले दिनुभएको छ।
हजुर,
74 जना कर्मचारी हुनुहुँदो रहेछ। 1, 2 वा 3 जना कर्मचारी अपुग हुँदा यहाँ चाहिँ ल्याबले रिपोर्ट टाइममा दिन नसक्ने कुरा एकातिर छ भने अर्कोतिर यस टोखा चण्डेश्वरीलाई प्रादेशिक अस्पताल भन्दै गर्दा यहाँबाट ग्रिन सिटी, इसान र ग्रान्डी जस्ता अस्पतालले के भनिदिएका छन् भने 10% वा 20% चाहिँ छुट दिन्छौँ हामी तिमीहरूलाई, हामी छुट दिन्छौँ भन्ने लोभ देखाएर लाखौँ रुपियाँ चाहिँ यिनले यिनीहरूबाट उठाएका छन्। यद्यपि सेवा दिएर उठाएको होला, त्यो फरक पार्ट हो, तर यतातिर 20% डिस्काउन्ट दिन्छु भन्दैछ, उतातिर लाख रुपियाँको बिल उठाउँदैछ। अनि यहाँ तल्लो घरमा रहेको, तल्लोपट्टि रहेको आँगनमा रहेको प्रादेशिक अस्पताल चाहिँ त्योबाट बेखबर छ।
यद्यपि यहाँ 74 जना कर्मचारी छ र हल्ला के छ मार्केटमा, रिपोर्टै टाइममा पाइँदैन, उपचारै हुँदैन, यो खालको छ।
यो प्रश्न अब एकदम सान्दर्भिक प्रश्न छ।
हजुर
हामीले यो म यहाँ अध्यक्षको रूपमा आइसकेपछि, हाम्रो व्यवस्थापन समिति गठन भइसकेपछि वडाध्यक्ष मैले के भनेको थिएँ भने उहाँले अघि आफ्नो भनाइ पनि राखिसक्नुभयो। त्यस बेलै ग्रान्डीमा जाने र टिचिङ हस्पिटलमा जाने, इभन टिचिङ हस्पिटल पनि राम्रै हस्पिटल हो, हाम्रै तहको हस्पिटल हो, त्यहाँ जानेले पनि हामीले रोक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले काम गर्दै जाँदाखेरि यहाँ सेवाग्राहीहरू बढेकै हो, यो मान्नै पर्छ तपाईँहरूले।
हजुर हो
बिलो 100 थियो, अहिले नियरली 300सम्म पुगेको छ पर डे। यसलाई हामीले प्रगतिको रूपमा लिने कि नलिने? दोस्रो कुरा हामीले गर्न नसकेको भनेको अपरेसन थिएटर बन्दै थियो, म आउँदाखेरि कम्प्लिसन भयो, माननीय मुख्यमन्त्रीज्यूबाट हामीले उद्घाटन गरायौँ। त्यो दिन हामीले 6वटा युनिट उद्घाटन गराएको, तर त्यसमा सञ्चालन ल्याउन नसकेको कारण के भन्दाखेरि हजुरले भन्नुभएको जस्तै नम्बर 1 एनेस्थेसिस थिएन, बेहोस गर्ने थिएन, त्यस 74जनामा एनेस्थेसिस छैन।
ए हजुर,
नम्बर 2 हामीसँग ल्याबमा चाहिँ अपुग, त्यो पनि अनुभवी छैन।
कर्मचारी छन्, अनुभवी छैन।
कर्मचारी पठाइयो कस्तो भन्दा खालि पठाइयो, हामीलाई चाहिने माइन पावर भन्दा अलिक फरक किसिमको पठाइदियो, फार्मेसिस्ट पठाइदिएन।
सुन्नु न हजुर, हजुरको घर कहाँ अरे?
म बागबजारबाट अहिले बाफलोमा बसेको छु, अहिले 12 किलोमिटर छ, मैले नापेको छु।
यहाँबाट निकै टाढा बस्नुहुन्छ, 12 किलोमिटर टाढा बस्नुहुन्छ। यद्यपि मैले फेरि तपाईँले आउनु नहुने, तपाईँ नचाहिने, किन आउनुभयो भन्न खोजेको होइन। तपाईँ यहाँ आउँदै गर्दा होइन, तपाईँ बागमती प्रदेशले तपाईँलाई पठायो, तपाईँ अध्यक्ष बनेर यहाँ आउनुभयो, तपाईँप्रति आशा अलिक बढी पनि किन गर्छौँ हामी भने तपाईँ पूर्व मन्त्रीज्यूको श्रीमान हुनुहुन्छ, एउटा मान्नुहोस् या नमान्नुहोस्, फेरि तपाईँसँग आफ्नै योग्यता छ है, तपाईँ आफैमा क्यापेबल हुनुहुन्छ, तपाईँमा शालीनता छ, भद्रपन छ, तपाईँ खेलाडी अघि पनि भने तपाईँ समाजसेवी सबै हो। तपाईँबाट हामीले अपेक्षा चाहिँ यस्तो गरिदिए यसो भइदियोमा मात्रै होइन, तपाईँबाट चाहिँ हामीले रिजल्ट ओरिएन्टेड काम चाहन्छौँ।
एक्ज्याक्टली
साँच्चीकै तपाईँबाट चाहिँ यो भयो है, आएपछि प्रकाश खड्की आएर के गर्यो, 1 यो गर्यो, 2 यो गर्यो, 3 यो गर्यो, 4 यो गर्यो, 5 यो गर्यो। आज कार्यालय सहयोगी चाहिँ क्यास काउन्टरमा बसेर टिकट काट्दैछ, आज चाहिँ इम्प्लान्ट लगाउन नजान्ने मान्छे मलाई आउँछ अनुभव छ भनेर इम्प्लान्ट लगाउँदैछ। आज यहाँनिर चाहिँ के अरे उता नुवाकोटबाट चाहिँ सुत्केरी हुँदै रुवाउँदै बच्चा गाडीमा आउँछ, नाभि काट्नसम्म यहाँ चाहिँ दक्ष जनशक्ति छैन।
सक्दैन।
अब तपाईँबाट मैले यसो भयो मात्रै होइन, अब यसो गर्छु, यसो चाहिँ हुनुपर्छ र यसो हुन्छ र आन्छ भन्ने खालको जवाब चाहेँ।
होइन, मैले चाहिँ यो अहिले प्रसङ्ग अब अलिकति बदलियो।
हजुर,
सबभन्दा सुरुमा त म मन्त्रीको, पूर्व मन्त्रीको श्रीमान हुनुमा मलाई होइन, म चाहिँ गौरव गर्छु न उहाँको चाहिँ म माननीय मन्त्रीज्यूको चाहिँ म श्रीमान होइन, हरिप्रभा खड्गीको श्रीमान चाहिँ पक्कै हो।
गौरव गर्नुपर्छ यसमा। राइट।
किनभने त्यो माननीय मुख्य अब सामाजिक विकास मन्त्रीको पति चाहिँ त्यो पर्मानेन्ट होइन, त्यो अनावश्यक हो। यदि मैले उहाँलाई चाहिँ सुन्नुहोस् न,
तर तपाईँ अरूलाई सर्वसाधारणलाई भन्दा तपाईँलाई सजिलो चाहिँ छ माथिल्लो निकायमा जानको लागि।
नो, म त्यसो होइन, म कहिले पनि म पावरको कहिले पनि प्ले नगरेको मान्छे, अहिलेसम्म कहिले पनि कसैको कुनै राजनीतिक नियुक्ति नलिएको मान्छे।
होइन, हजुरलाई त आरोप त छ नि अध्यक्ष, हजुरलाई आरोप त तपाईँ पावरै लगाएर आउनुभयो भन्ने छ नि।
यसमा आरोप मैले होइन, मैले आरोप त जुन दिन आएँ त्यसपछि यहाँ चाहिँ हामीले यो 6वटा युनिट चाहिँ अपरेसन थिएटर लगायत अरू युनिटहरू हामीले उद्घाटन गर्ने क्रममा यहाँको यो क्षेत्रको बागमती प्रदेशको माननीयज्यूले नै सिधै मञ्चबाट खुल्ला रूपमा मैले विरोध गरेको थिएँ।
हजुर हजुर ए हजुर
किनभने उहाँ चाहिँ हाम्रो क्षेत्रको होइन, उहाँलाई चाहिँ यहाँ पठाएकोमा, उहाँलाई नियुक्ति दिएकोमा मेरो विरोध छ भनेर खुल्ला रूपमा विरोध गरेको र विरोध सहेको र भाइरल मान्छे मै हुँ।
ए हजुर
जुन दिन नियुक्ति दिएको थियो त्यही दिन चाहिँ पत्रिकामा निकालेको, मेरो दाग सुरु भएको त्यहाँबाट हो।
ए हजुर
मैले यो नियुक्ति गर्नु दिनु अगाडि नै खबरदार मलाई नदेऊ, यो आरोप आउँछ, इभन मेरो आफ्नो अर्धाङ्गिनीलाई पनि आउँछ है, किनभने फलानुलाई गरेर तिम्रो राजनीतिक छवि बिग्रिन्छ भनेर मैले भनेकै हो।
ए हजुर हो
किनभने चन्देश्वरी माईलाई थाहा छ कि मलाई थाहा छ। त्यसरी मलाई चाहिँ यहाँ अब मैले अनि अवज्ञा गरेको जस्तो हुन्छ भनेर त्यो पदस्थापनमा मैले भाग लिएँ। त्यसपछि भाइहरूको सबैको साथ सहयोगले हस्पिटलमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने आएको हो।
आइदिनु भयो।
मैले बारम्बार भनेको छु, यो हस्पिटलमा आइपरेको कुनै पनि समयमा, अप्ठ्यारो समयमा मलाई सम्झनु, म जहाँ पनि भए पनि आउँछु। मेरो यो मोबाइल 24 घन्टा अन हुन्छ, अनलाइन पनि हुन्छ, विदेश होस् कि होस्, मैले कहिले बन्द गर्दिनँ, किन मेरो अर्धाङ्गिनीको लागि पनि म चाहिन्छ र मेरो स्टुडेन्टको लागि पनि चाहिन्छ भनेर म कहिले पनि बन्द नगर्ने मान्छे
हजुरलाई अलिक गह्रौँको भारी बोकाइदिए कि एउटा शिक्षकलाई भन्।
होइन। यो हलो थियो, तर मेरो अर्धाङ्गिनीको कारणले गर्दाखेरि मलाई गराउनु भएको छ।
एक्सपेक्टेसन हाई भयो, तर गर्न केही पनि सकेन।
हो हो,
किन यो राजनीतिसँग यति गिजलिएको छ, मेरै कारणले पनि यहाँ आइसकेको सामान एक्सरे पनि अर्कै ठाउँमा चाहिँ यहाँ अपहरण गरेको पनि मलाई थाहा छ।
उहाँसँग जोडियो, त्यसो पनि भयो।
यो भएको मलाई अनुभूति भयो, किनभने मलाई मसँग पत्र छ, समन्वय गरिदिनु।
भनेको मन्त्रीका श्रीमानलाई किन दिने, त्यसलाई किन हिरो बनाउने भन्यो।
यस एक्ज्याक्टली मैले त्यो महसुस गरेको छु कि मैले त भनेको छु कि चण्डेश्वरी माईलाई थाहा छ यो हस्पिटल चाहिँ को लागि मैले कति डेडिकेसन गरेको छु, किन भयो मलाई थाहा छ, अरू कसैलाई थाहा छैन। कि आरोप लाउन सजिलो छ। त्यसपछि दुईवटा कि तिनवटा त अख्तियारमा मेरो नाममा पनि उजुरी हालेको छ।
ए हजुर,
उजुरी प्रमाणित गर, म यहीँ झुन्डेर मर्छु अथवा चाहिँ सबैले चाहिँ मलाई चाहिँ सुलीमा चढ भन्ने मै हुँ। मलाई किनभने भगवान्ले मलाई चाहिँ पुग्ने गरी दिएकै छ। युनिभर्सिटीले म अब रिटायर भएको मान्छे 44,000 महिनाको आइहाल्छ। म र मेरो श्रीमतीलाई अथवा अर्धाङ्गिनीलाई खानु कति छ?
44,000 पैसै खुलाइदिनु भयो आज होइन?
मेरो 44,000 आउँछ म रिटायरमेन्ट पछि, किन मैले 35 वर्ष सेवा गरेको, त्यसको बापत चाहिँ मेरो 31 वर्ष पर्मानेन्ट हो, त्यसको 62% आएको म एसोसिएट प्रोफेसरमा।
भनेको कुनै कसैका भाग खोज्नका लागि, कुनै कसैलाई गलत बनाउनुको लागि आइपुग्नु भएको होइन, काम गर्न आउनु भएको।
मैले होइन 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 अब राजनजी, अब सिधै म के भन्न चाहन्छु भने कोही व्यक्तिलाई यदि कसैको भाग मैले खोसेको भनेर उहाँलाई अनुभूति हुन्छ भने म कहाँ आउनु, म जुन दिन भयो त्यो दिन उहाँलाई चाहिँ उनीहरूकै अगाडि राजीनामा दिनु म तयार छु। उहाँ तपाईँको मार्फत उहाँलाई माल लगाइदिने।
माला लगाइदिने उहाँलाई मालै लगाइदिने
मैले अघि पनि भने म यहाँ यो स्थानीयको लागि म भारी भएको भए म अहिले राजीनामा दिन्छु। मैले मेस सरलाई पनि भनेको छु, तपाईँले मबाट अप्ठ्यारो हुन्छ भने म अहिले राजीनामा दिन्छु।
होइन। अघि हामी भिजिट गर्दै
त्यसपछि मैले सुरु
गर्दा तपाईँका बारेमा तपाईँ राम्रो मान्छे, उहाँहरू मान्छेले अगाडि राखेको कस्तो मान्छे भनेपछि राम्रो भन्नुपर्छ, तर उहाँको त एक्सप्रेसनले पनि राम्रो हो भन्ने कुरा गर्नुभएको थियो। तर अपेक्षा मैले अहिले फेरि पनि जोड्न चाहेँ, अपेक्षा चाहिँ अलिक बढी छ तपाईँप्रति।
एक्ज्याक्ट मैले भनेर नपुगेको आवाज छ, चौथो अङ्गली पुर्याउने हो नि।
हो
म त को हो, म त एउटा क्लासभित्र एउटा शिक्षकको, मैले कहिले 2 जनालाई पढाउँछु, कहिले 100 जनालाई पढाउँछु, तर यो त नेपालभरि जान्छ नि।
एकदम।
कसको कारणले के भएको छ, यो हस्पिटलको दुर्गति किन भयो, यहाँ व्यथिति किन भयो, म आफै लाएर यहाँ कब्जा गरिराखेको 3वटा कोठा हटाउनेको लागि अध्यक्ष बनायो हो। मैले जिन्दगीमा कहिले पनि त्यस्तो तल्लो कोठामा ओगटेर बसेको स्टाफलाई आफ्नै घर बनाएर बसेको मान्छेलाई मैले हटाउनु पर्यो।
त्यहाँ कोठा कोठा हटाउनु भने चाहिँ कस्तो? ए हजुर, कर्मचारीलाई हटाइदिनु भयो, पाप लाग्दैन?
कर्मचारी हटाउनुको लागि कति गाह्रो पाप मलाई त होइन, म त पापको पापी, यो पापी हो भने म त्यसैले त यो हस्पिटललाई बनाउन सकिएन।
ए हजुर,
म त नरकमा जान चाहन्छु, केही त्यहाँ सुधार गर्न सकिन्छ कि भन्ने मान्छे हो। स्वर्गमै जाने हो भने त स्वर्ग त सबै ठाउँमा राम्रो हुन्छ, म किन जाने?
अब तपाईँको माताहतमा काम गर्दै गरेका 74 जना आदरणीय कर्मचारी साथीहरू र यति बेला
होइन, एकछिन ल कर्मचारी विषयमा भन्छु। यी कर्मचारीहरूमध्ये पनि केही गनाएका कर्मचारीहरू मैले पहिचान गरेको, तर मैले दुई चारजना हाम्रा माथिल्लो लेभलकासँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ नि होइन, उहाँको जवाफ एकदम सटिक।
के हुन्छ यिनका लागि? जवाब कस्तो लाग्यो अघि नको उहाँको जवाब?
हाम्रा सचिवज्यूले पनि राम्रैसँग काम गरिरहेको, हाम्रो बारेमा एकदमै डिटेलमा थाहा छ उहाँलाई। तर अब कुन कारणले गर्दाखेरि हस्पिटललाई चाहिँ नि को प्रगतिमा उहाँहरूले साथ दिन सकेन, त्यो उहाँहरूको पाटो हो। तर उहाँहरूले जग जाहेर छ यो हस्पिटल कुन अवस्था थियो, कुन अवस्थामा पुगेको छ, अब उहाँहरूले गर्नुपर्ने कुराहरू सबै जग जाहेर छ। भएको कुरालाई फेरि मैले चाहिँ रिपिट गरिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँले पनि सुनिहाल्नुभयो, मन्त्रीज्यूको पनि कुरा सुनिहाल्नुभयो। मन्त्रीज्यूको अहिले मैले फोन गरेँ, अहिले पनि तुरुन्तै उठाउँछु, हजुरको जस्तो उठाएको मेरो पनि त्यस्तै उठाउँछु। एक्सपेक्टेसन यो कारणले पनि हाई भएको, त मबाट चाहिँ त्यति एक्सपेक्टेसन भए अनुसार चाहिँ पुगेको चाहिँ छैन। I am not satisfied.
मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
किन नगर्ने?
टोखा चण्डेश्वरी अस्पताललाई ट्याक्कै अस्पताल जस्तो बनाउन नसकेकोमा आफू रियलाइज गर्नुहुन्छ।
म आत्मालोचना छ अहिले पनि।
के गर्ने त अब, कसरी बन्ला?
के गर्ने, अब प्रयास गर्ने हो। जब प्रयास गर्न सकिँदैन भने मलाई अरू के हेर्नु, मलाई यो परिवारले, टोखा चण्डेश्वरीको परिवार, हाम्रा अब कर्मचारी साथीहरू, स्वास्थ्य कर्मी साथीहरू, मेसु साहब होइन सरबाट नआउने हो भनेर एक शब्द भन्यो, म अहिले रिजाइन दिएर हिँड्दैछु।
के भन्न चाहनुहुन्छ तमाम ती विशेष गरेर टोखावासी?
म अब्सट्याकल हो भने, किनभने म आज तपाईँलाई कुरेर बसेको 11 बजे आउँछु भनेदेखि म आएर बसेको। मेसु सरलाई मैले पठाएको हो, किनभने यहाँको अब समस्या समाधान भने तपाईँ हेताउन जानुहोस्। उहाँ जान लागेको मान्छे म यहाँ पुग्दाखेरि मैले उहाँलाई देखेँ, तपाईँ किन जानु भएन सोधेको।
पत्रकारले त्यसले त भन्नु भएन, जसरी रोक्नुपर्छ भनेर भन्नुभयो भन्नु, मैले रोकाएको उहाँलाई।
त्यस्तो होइन, मैले बुझेँ, पछि बुझेँ, जे होस् नि।
यत्रा कुरा सुन्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो नि त, उहाँले सुन्नु पर्ने कुरा धेरै।
यदि चाहिँ हामीले कुनै पनि संस्थामा बसेर एउटा अभिभावकत्व ग्रहण गरिसकेपछिको अवस्थामा आफूले केही गर्न सकिँदैन भने त्यो स्थान छोडिदिनु राम्रो हुन्छ, हस्तान्तरण गरिदिनु राम्रो।
ल, यी त पोजिटिभ भाइब्सका कुरा भए। अब तपाईँको एक्सन के हुन्छ? साँच्चीकै टोखा चण्डेश्वरी अस्पताललाई तपाईँ त्यहाँबाट यहाँ 12 किलोमिटरको यात्रा तय गरेर आउँदै गर्दा अब तपाईँले लिएको भिजन, लक्ष्य के हो अन्तिममा?
अब लक्ष्य त हेर्नुहोस्, अब प्रादेशिक अस्पतालको जुन स्वरूपमा आउनुपर्ने हो यो अलिअलि त नआएको होइन, आएको छ, सुरु भएको छ।
सुरु भएको छ।
अब जुन अघिको हाम्रो मुख्यमन्त्रीज्यूको होइन के स्वास्थ्य मन्त्रीज्यू र सचिवज्यूको कुरा सुनिसकेपछि म अलिकति केही आशाको किरण चाहिँ जागेको जस्तो महसुस गरेको छु र म दत्तचित्त भएर लाग्ने छु। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन दिनसम्म सक्छ त्योसम्म गर्ने हो, होइन, आफूले प्रयास गर्ने हो, सकेन भने मैले पनि छोड्नै पर्छ।
मैले अघि पनि उहाँसँग पनि उहाँको नम्बर पनि टिपाएको छु ती आम सर्वसाधारणहरूलाई जसले टोखा चण्डेश्वरी अस्पतालमा केही भएन, केही नै हुँदैन, केही छैन भन्ने खालको जुन किसिमको जनगुनासो छ र सुनवाई हुँदैन भन्ने खालको छ, तपाईँ पनि आफ्नो नम्बर सार्वजनिक गर्न सक्ने अवस्था छ।
होइन, मैले त अब जहिले पनि के भन्नु भने
तपाईँलाई गुनासो गर्न व्यवस्थापन समितिको अध्यक्ष भएका नाताले तपाईँलाई डाइरेक्ट गुनासो राख्न सक्ने
म सिधै म यहाँ जुन दिन भिजिट हुन्छु, मैले अलिकति अहिले व्यस्तताको कारणले अलिकति मेरो फ्रिक्वेन्सी कम भएको छ, नत्र म आएको बेलामा सबभन्दा पहिला के भन्छ म सेवाग्राहीसँगै कुरा गर्ने हो, तपाईँहरूलाई यहाँबाट प्राप्त सेवा कस्तो लागिरहेछ। गुनासो सुनिसकेपछि सम्बन्धित शाखा अथवा सम्बन्धित अथवा प्रमुखलाई चाहिँ यो यस्तो यस्तो आएको छ भने मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको थिएँ, यस्तो आएको छ है, बी केयरफुल, किनभने हाम्रो नाक जोडिएको छ, किनभने त्यो त म त थेप्चे छु, फेरि त्यसरी नै काट्दै थेप्चे बन्दै गएको हो कि जस्तो पनि लाग्छ। किनभने यो हस्पिटलको नाक जोगाउनु गाह्रो छ, किनभने यहाँ सँगै ग्रान्डी छ, ग्रान्डीलाई प्रमोट गर्नको लागि धेरै लिइरहेको छ।
कम्पिटिसन
होइन, no, I am not talking about competition, we don't compete with others. हामी आफ्नो सेवा, आफ्नो स्तरको सेवा हाम्रा निमुखा जनताको लागि दिनको लागि हो। हामी त म आफै पनि सायद ग्रान्डीमै जान्छु होला, यहाँ आउँदैन होला, मेरो त टियुको हो, त्यसरी म त जान्छु।
कारण आफैलाई पनि विश्वास छैन कि
मलाई विश्वास किन मेरो भिसिनिटीमा यो हस्पिटल छैन कि मैले सेवा लिन थालेँ भने के हो, टोखा चण्डेश्वरीको बासिन्दाले आफ्नो तिरेको करको चाहिँ सदुपयोग गर्नुपर्छ। यहाँको पेरिफेरीले सक्नेले त जाओस् न, जहाँसुकै जाओस्, अमेरिका जाओस्,
विशेष गरेर यहाँ चाहिँ याद राख्नुपर्ने कुरा के हो भने नुवाकोटबाट अधिकांश चाहिँ आज पनि हामीले धुप्चेश्वर शिवपुरीको बढी भेटेका छौँ।
अधिकांश आएकोदेखि। त्यसैले यो हस्पिटल सम्बन्धी कुनै पनि गुनासो भएको खण्डमा मलाई सिधै सम्पर्क गर्नु, फोन गर्नु, त्यो गुनासो म सम्बन्धित शाखा प्रमुखहरू, हाम्रो स्वास्थ्य कर्मीहरू र मेसु सर अथवा म मन्त्रालयसम्म पनि पुर्याउने म क्षमता राख्छु। त्यसैले मेरो नम्बर चाहिँ मेरो मोबाइल नम्बर, सेल नम्बर चाहिँ 9841 88 22 32, 9841 88 22, कुनै पनि टाइम भन्नु, टाइम छैन, 24 घन्टा।
कति बेलादेखि कति बेलासम्म कल गर्न पाइन्छ हजुर? 24 घन्टा। यस अस्पताल व्यवस्थापन समितिको अध्यक्ष प्रकाश खड्कीलाई अहिले तपाईँले भन्नुभएको नम्बर कति अरे
9841 88 22 32 मा सम्पर्क गरेर यो अस्पतालको गुनासो र यो अस्पतालको प्रगतिको लागि चाहिँ कामना गर्ने जुनले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
मा गुनासो वा धन्यवाद दिन पाइयो। अस्पताल बनाउने अभियानमा हुनुहुन्छ।
अभियानमा आउँछु।
टुङ्गौँ अब सकौँ, अरू केही छ?
केही छ भने
दिनभरि राखियो होइन?
दिनभरि राखे पनि किन यो पोजिटिभ हो भने यो हस्पिटल बनाउनको लागि
केही भन्नु छ उहाँहरूलाई? अगाडि हुनुहुन्छ, उहाँहरूलाई पनि केही तपाईँले अगाडि राखेर
होइन, उहाँहरूको पो सुन्ने मैले हो।
केही भन्नु छ? हजुरहरूलाई केही भन्नु छ?
मेरो आफ्नो स्टाफ अन्तर्गतको सबैले
यसो क्यामेरा केही भन्नु छ अध्यक्षज्यूलाई? अध्यक्षज्यू केही
मैले चिनेको मान्छे, मैले चिनेको भाइरसलाई पनि मैले हटाउन नसके म दुःख पनि मान्छु, दुःखी छु भने म मेरो अधिकारको कुरा होइन, कसरी सरुवा गर्ने। अहिले घोक्रे ठ्याक लाउनु मन लाग्छ तर सक्दिनँ, त गलत गरिरहेको मलाई थाहा छ।
गलत गर्नेहरूलाई होइन?
यो एउटा चाहिँ हाम्रो कमजोर पक्ष।
त्यो तपाईँसँग त्यो प्रावधान रहेनछ।
आज दिनभरिको जुन अब भलाकुसारी भयो हाम्रो होइन, गहन छलफल भयो, त्यसपछि भिजिट गर्नुभयो, त्यसपछि अस्पतालको प्रगति कति भएको छ तपाईँले 3 महिना अगाडिदेखि तपाईँले रिसर्च गर्नुभयो र हामीलाई चाहिँ एउटा हामी अहिले बाटोहीन भइरहेको थियो, एउटा बाटो पहिल्याउन सकिएको जस्तो मैले महसुस गरेँ। यसको लागि चाहिँ बुलन्द आवाजको सम्पूर्ण टिम लगायत राजन नेपाली म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीले यस्तै किसिमको सल्लाह सुझावको अपेक्षा राख्दै आज केही
टुङ्गो हजुरले टुङ्गोस्, म टुङ्गाउनु बाँकी छ।
टुङ्गिएको मैले महसुस गरेका छौँ।